नेपाली समाजमा यौन स्वास्थ्य अझै पनि खुलेर छलफल गर्न नसकिने विषय मानिन्छ। विशेष गरी पुरुष यौन समस्यालाई त झन सामाजिक कलङ्ककै रूपमा हेरिन्छ। विद्यालयको पाठ्यक्रममा यौन शिक्षालाई समावेश गरिए पनि व्यवहारमा खुलेर छलफल गर्न शिक्षक लगायतका अभिभावकहरू नै हिचकिचाउँछन्। यस्तो अवस्थामा नेपाली चलचित्रहरूले पनि यो संवेदनशील विषयलाई खासै गम्भीरतापूर्वक उठाएको छैनन्। अधिकांश चलचित्रमा यौन स्वास्थ्य जस्तो गहन विषयलाई या त पुरै बेवास्ता गरिन्छ या यसलाई मजाकै रूपमा प्रस्तुत गरिन्छ। तर फागुन 14 गते प्रदर्शनमा आएको चलचित्र दुखी आत्माले भने समाजमा लुकेको एउटा गम्भीर यथार्थलाई उजागर गरेको छ। यो फिल्मले पुरुष यौन समस्याहरूको, विशेष गरी इरेक्टाइल डिसफङ्सन अर्थात् पुरुषमा लिङ्ग उत्तेजित हुन नसक्ने समस्यालाई केन्द्रमा राखेर कथा प्रस्तुत गरेको छ। नेपाली समाजमा यो विषयलाई अत्यन्तै लाजमर्दो रूपमा हेरिन्छ। पुरुषलाई बलियो, सक्षम र सधैँ तयार हुनुपर्ने मानसिकता विकास गरिँदा यस्ता समस्याहरूबारे कोही खुलेर कुरा गर्न चाहँदैनन्। फिल्मको मुख्य पात्र छेवाङ पनि यस्तो समस्याबाट ग्रसित हुन्छ। ऊ कवि हो, संवेदनशील मनको व्यक्ति हो, तर जब उसले आफूसँग यस्तो समस्या रहेको महसुस गर्छ, उसको आत्मविश्वास चकनाचुर हुन्छ। उसले आफ्नो समस्याबारे कसैसँग कुरा गर्न सक्दैन। समस्याको समाधान खोज्दै गर्दा छेवाङ समाजमा रहेका विभिन्न भ्रमहरूको शिकार बन्छ। अवैज्ञानिक उपचारहरू, ठगी प्रवृत्ति, तान्त्रिक बाबाहरूको बुटीदेखि लिएर अनावश्यक औषधिहरूसम्म उसले धेरै कुरा अपनाउँछ, तर समस्याको वास्तविक समाधान भेट्न सक्दैन। उसले कोरियन औषधिको नाममा 50,000 रुपैयाँ ठगिन्छ, झारफुक गर्ने बाबा भेट्न जाँदा आयुर्वेदिक तेलहरू अपनाउँछ, तर अन्तत यी सबै उसको समस्याको समाधान होइन भन्ने थाहा पाउँछ। फिल्मले यौन स्वास्थ्य जस्तो गम्भीर विषयलाई निकै संवेदनशील ढङ्गले उठाएको छ, जसले दर्शकलाई गहिरो सोचमा पार्छ। यसका साथै फिल्मले केवल पुरुष यौन स्वास्थ्यको मात्र होइन, नेपाली साहित्य क्षेत्रमा व्याप्त विकृतिहरूलाई पनि एकसाथ उठाएको छ। फिल्ममा देखाएका दृश्यहरूमध्ये एउटा महत्त्वपूर्ण दृश्यमा राष्ट्रिय कविता प्रतियोगिता देखाइन्छ, जहाँ छेवाङले भाग लिन्छ। उसले लेखेको कविता गहिरो अर्थपूर्ण हुन्छ। उसले स्टेजमा आफ्नो उत्कृष्ट प्रदर्शन दिन्छ, तर अन्ततः जित्ने मौका उसले पाउँदैन, किनभने यहाँ पनि समीकरण, पहुँच र साजसज्जाको खेल हुन्छ। साहित्यिक क्षेत्रमा हुने यस्ता अन्यायहरू फिल्मले राम्रोसँग उजागर गरेको छ। चलचित्रका मुख्य पात्र दयाहाङ राईले छेवाङको भूमिकामा जीवन्त अभिनय गरेका छन्। उनी आफै पनि कविता लेख्न रुचाउने भएकाले कवि पात्रलाई निकै गहिरो ढङ्गले न्याय दिन पनि सफल भएका छन्। आँचल शर्मा, अनुविक्रम शाही, बुद्धि तामाङ, लुनिमा तुलाधार लगायतका कलाकारहरूले पनि उत्कृष्ट अभिनय गरेका छन्। विशेष गरी छेवाङको मानसिक सङ्घर्ष र समाजको हेयपूर्ण दृष्टिकोणलाई जसरी पर्दामा देखाएको छ, त्यसले दर्शकलाई फिल्मसँग भावनात्मक रूपमा जोड्न सफल हुन्छ। फिल्मको केही संवादहरू भने विवादास्पद बन्न सक्ने सम्भावना छ। विशेष गरी यौन स्वास्थ्य जस्तो संवेदनशील विषयमा प्रयोग गरिएको केही दुई अर्थी संवादहरूले दर्शकलाई अन्यथा असर पार्न सक्छ। यद्यपि निर्देशक दिपेन्द्र लामाले समग्र विषयवस्तुलाई राम्रोसँग सन्तुलित गरेका छन्। फिल्मले यौन स्वास्थ्यलाई ट्याबु बनाएर राख्दा कसरी व्यक्तिहरू ठगीको शिकार हुन्छन् भन्ने यथार्थलाई गहिराइमा गएर देखाएको छ। समाजमा अझै पनि यौन स्वास्थ्यबारे खुलेर कुरा गर्ने वातावरण छैन। खास गरी किशोर किशोरीहरूले विद्यालयमा नै यौन शिक्षाबारे भरपर्दो जानकारी नपाउँदा अनौपचारिक स्रोतहरूमा भर पर्नुपर्छ, जसले गलत धारणा विकास गराउँछ। चलचित्रले समाजमा व्याप्त यौन भ्रमहरूलाई तोड्ने प्रयास गरेको छ। यस्ता विषयवस्तुहरूमा अझै धेरै फिल्महरू बन्न आवश्यक छ, जसले मानिसलाई शिक्षित मात्र होइन, मानसिक रूपमा सशक्त बनाउन पनि मद्दत गर्छ। दुखी आत्माले एकसाथ पुरुष यौन स्वास्थ्य र साहित्यिक क्षेत्रका विकृतिहरूलाई बलियो ढङ्गले प्रस्तुत गर्दै नेपाली फिल्म उद्योगलाई नयाँ धार दिएको छ। चलचित्रले समाजमा गहिरो सन्देश दिन्छ र दर्शकहरूलाई सोच्न बाध्य पार्छ। अब प्रश्न यो उठ्छ कि नेपाली समाज यस्ता समस्याहरूलाई खुलेर स्वीकार्न तयार छ? तपाईँको विचार के छ? प्रतिक्रिया दिनुहोस्।